गणेश युट्युब च्यानल र पश्चिम नेपाल डिजिटल फेसबुक पेजमा यहाँलाई स्वागत छ। म गणेश साई। सार्वजनिक जग्गामा दलित बस्ती बसी 39 सालदेखि यहाँ दलित बस्ती बसिरहेको छ। मैले यहाँको न्युज रिपोर्टिङको क्रममा यहाँ धेरै समस्याहरू छ। बाटो पिच भए पनि यहाँ झन्डै झन्डै 40 घरधुरीहरू छन्। यहाँ 39 सालदेखि यहाँ बसोबास गर्दै आएको बस्ती छ र यहाँको अहिले नगरले पनि 80-81मा खर्सानो मुक्त भनेर टिनको जस्ता पाता हाल्ने भनेर बजेट छुट्याएको थियो, तर यहाँ कुनै पनि घरमा देखिएन। राज्यको नजर जाओस्, स्थानीय सरकारको यहाँ नजर पुगोस् भन्न चाहन्छु। यहाँ झन्डै खाने पानी त आइराख्दो रहेछ, तर धेरै सानो मात्रामा आउँदो रहेछ। र यहाँको नुहाउन, कपडा धुन, हरेक सरसफाइको पानी ल्याउन चाहिँ झन्डै आधीदेखि 1 घन्टा हिँडेर तल खोला पुग्नु पर्दो रहेछ। यो पछाडिको बस्ती हो। यहाँ कुनै पनि बस्ती यस्तो छ, यहाँ बस्तीहरू हेर्नु। मैले तपाईँहरू यहाँ नजिकै पिच बाटो छ, तर यहाँको मान्छेहरूको जीवन भने चक्र भने पुरानै शैलीमा छ। यहाँको वातावरण चाहिँ सुन्दर छ, तर यहाँ जग्गा चाहिँ सार्वजनिक जग्गा रहेछ। यहाँ मान्छेहरू लगभग लगभग 39 सालदेखि सार्वजनिक जग्गामा बस्दै आइरहेका रहेछन्।
चारैतिरबाट डाँडा पाखा हरियाली वनजङ्गलले घेरिएको यो दलित बस्तीमा आफ्नै कथा र व्यथा छ। यो दलित बस्तीमा न त स्थानीय त, न त प्रदेश सरकार, न त केन्द्र सरकारको नै नजर पुगेको छ। परम्परागत शैलीमा छाइएका खरको छानो घरहरू र सुन्दर हरियाली वातावरणमा रमाइरहेको यो न त यहाँ खाने पानीको व्यवस्था नै छ, न त नुहाउने, न त सरसफाइ गर्ने पानीको व्यवस्था नै छ।
बस्तीका मान्छेहरू।
तर यहाँ कृषियोग्य जमिन प्रशस्त भए पनि आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ।
यतिखेर यो दलित बस्ती सुके पिपलको विद्यालयमा जाँदैछु र यहाँ बाल विकास केन्द्र र विद्यालय एकै ठाउँमा छ भन्ने कुरा जानकारीमा आएपछि म यता आएको छु। यो टोइलेट होला सायद, यहाँ पछाडि देखिने चाहिँ टोइलेट होला बाल विकासको। यो चाहिँ बाल विकासको भवन हो। यहाँ पछाडि देखिने, मेरो पछाडि देखिने। अब यहाँभित्र के के छ म तपाईँहरूलाई देखाउँछु यतिखेर एकैछिनमा। आज बिदा है।
यस्तो के भयो?
हजारौँको भविष्य कोर्ने पाठशालाको अवस्था यो छ।
यस्तो माथि के भयो?
त्यसैले सबैको नजर पुगोस् बाँकी भिडियोबाट।
भाइ, यस्तो त पानी जम्ने त छैन, ढाडै छ फेरि।
यो माथि यो
कतिजना छन् भाइ अहिले विद्यार्थी?
विद्यार्थीहरू कति होला नि, 60जना होला, 60जना। दाइ हुनुहुन्थ्यो यहाँ, उहाँका बाहिर जानुभएको थियो।
हजुर, ए 3सम्म छ होइन यहाँ?
हजुर हजुर
भनेपछि 4वटा कक्षा कोठा।
हजुर।
अनि 4वटा कक्षा कोठामा चाहिँ 2जनाले भ्याउँछन् त पढाउन?
चार
ग्रेड टिचिङ गरेको छ क्या हो?
छैन नि, त्यस्तो केही सिस्टम छैन। टिचरहरू
कति कक्षाको हो?
सानो पेल नर्सरी। यहाँ खाजा
यहाँ खाजा, यो खाजा खाने ठाउँ
सानो खाजा सानो कोठा होला, सानो बच्चा नर्सरी।
कहाँ छ पकाउने, कता हो?
यहाँ।
यो चाहिँ पकाउनु त बाहिर पकाउनुहुन्छ।
गर्नुहुन्छ अनि हेर्दा अनि
आउनु।